Hello, welcome to नाम थाहा नभएको मान्छेको भ्लगमा।
दुईचोटि हान्न बाँकी छ।
गाइजहरू, हामी चाहिँ उठिसक्यौँ। अब चाहिँ हाइकिङ जाने हो आजको दिनमा। हामी चाहिँ जाँदैछौँ यस्तो बाटोमा। हाम्रो दाइ बिचरा हार्ट एट्याक आउन लाग्यो हाम्रो दाइलाई फोटो खिच्ने बेलामा।
पड्के
लाइनमा लाग्यो सबजना लाइनमा। जाऊ, जाऊ, जाऊ।
यो लाइनमा चाहिँ लागौँ ल।
स्कुल आउनु परेन।
अब चाहिँ
हजुर दाइ, हजुर। त्यतिकै होइन।
हामी स्तूपा आइपुग्यौँ।
फेरि आउनु उस्तै हुन्छ होइन।
स्तूपा भनेर माने भन्छ।
मालिकलाई चाहिने भन्दा बढी दिन्छ र भने।
आउनेलाई पनि खाजा ला भन्नु।
प्लेन।
सना सना सर बनाएर हालिदिने अनि।
Hello everyone.
Hello hello.
हामी चाहिँ कहाँ जाँदैछौँ? हाइकिङ हिँडिरहेको छौँ होइन, डेस्टिनेसन हाइकिङ, तर कहाँ
हामी चाहिँ यस्तै पारामा हिँडिरहेछौँ। के कतिखेर पुग्छ नि थाहा छैन, कहाँ पुग्यो नि थाहा छैन, यस्तै छ गाइज। गाइज, हामी चाहिँ कहाँ आइपुग्यो? आइपुग्यो। हाम्रो दुईजना यता हुनुहुन्छ, तिनजना उता हुनुहुन्छ, तिनजना यता हुनुहुन्छ, म एकजना यता छु। अनि यस्तो कुदिरहेको छु। म चाहिँ ओभर एनर्जेटिक भइरहेको छु गाइजहरू। यस्तै छ गाइज, यस्तोमा जाँदैछौँ।
त त्यहाँबाट यता कमल विनायक आउनु पऱ्यो।
शान्ति डाँडा आइपुग्यौँ हामी चाहिँ। पछाडिकोहरू चाहिँ उतै छन्। हामी चाहिँ आइपुग्यौँ सनराइज भन्ने ठाउँमा, तर यहाँको ऐना चाहिँ अलि
हामी यस्तै धऱ्यो भने नदेखिँदैछ।
छिन्टा बाग डमडम।
जाउँ हामी चल्दै।
चौतारा आइपुग्दाको हालत चाहिँ यस्तो रहेको छ।
हामी हिँडेर आएको नि त
पछाडिको मान्छेहरू पछाडि नै पुग्नु भएछ फेरि पनि। हामी आइपुग्यौँ गडगडे। हालत चाहिँ यस्तो छ। पछाडिकोहरू चाहिँ गइसक्नुभयो गाडीमा।
A few moments later.
अब चाहिँ हामी जङ्गलको बाटो हिँड्दैछौँ। जुगानी आउन लाग्छ। यता पछाडि पनि दुईजना हुनुहुन्छ। यति नै हो। बाटै बिर्स्यो, ए बाटै पाएन। अझ मुनि मुनि पो झर्छ, हामी माथि माथि जानुपर्ने। जुगा आएर यहाँ टेन्सन आथो गाह्रो छ होइन। यता चाहिँ फेरि यस्तो फुलहरू पनि छ, रमाइलो लागिरहेको छ। जे होस्, जुगा आइरहेछ, ऐसेलु पनि छ।
हिँड न।
ओ यो यही हो।
यो चाहिँ होला।
अब चाहिँ यस्तो बाटोमा कुद्नुपर्ने हुन्छ। म त एक्लै भएछ। ओ पछाडिको दाइ पनि आउनुहुन्न त। दाइ छिटो आउनु न हौ। ओ हामी दुइटा मात्र भयो त दिदी। ओ पछाडिको दाइ आउनु नै भएन। ओ दाइ छिटो आउनु न हौ।
ओइ कत्रो जुका मामा।
जुगा होइन खोइ। हे भगवान्, यो चाहिँ कसरी निकाल्ने अब? भुस्नाले टोक्यो कि अर्को के होइन।
बाटो बिगाएर यस्तो भयो है हालत।
अब चाहिँ हामी यस्तो ठाडो उकालो छ।
होइन, सिधो कुरा।
उकालो छ त।
ओइ त्यहीँ बस न।
कति राम्रो फुल।
जुका लाग्यो के?
कुद्नु रे। यो चाहिँ खानेकुरा। हामीहरू कुदा कुदै छौँ। आया। हेर्नु न पर्पल। गाइज, अब चाहिँ अलिकति पुग्छ कि भन्ने आश जाग्यो। रोड आइपुग्यो गाइज। आधा जुगाले सबै ठाउँमा टोकिसक्यो। हजुर, यहाँ हुनुहुन्छ हाम्रो दाइ एकदम थकित अवस्थामा। दिदीहरू खोइ खोइ त दिदीहरू।
कस्तो लागिरहेको छ भन्नुहोस्।
बहुत छिटो छ।
फेरि कुदौँ। आज त रनिङमा आएको जस्तो फिल भयो। अब चाहिँ जुका चेक गर्दै हुनुहुन्छ।
मेरो देश मेरो गौरव भनी
जुगा लाउनु।
पृथ्वीनारायण शाहको शालिग मुनि बसिरहेको छौँ हामी।
पृथ्वीनारायण
ओइ जुका छ त मेरो पनि। तिम्रो हेरेछ।
के भनिदिनुहोस् कस्तो छ?
हाम्रो
हे भगवान्,
अस्ति टोकेको नि
म दिदीको हालत एकदमै
हामी चाहिँ हेरेको थियो अरे यो।
स्वर्गको बाटो।
गरिस हान्नुपर्छ क्या हो? त्यो छिटो पनि पुगिन्छ।
मलाई एकचोटि हानेको थियो, म ब्याज सुद्धा फर्काउँ।
मैले त्यतिकै हानेछु,
म त्यतिकै हान्छु नि त।
त्यस्तो हुँदैन। कुद्ने हो फेरि पनि।
लो मनी आयो, लो मनी आयो, लो दियो दियो दियो
योभन्दा बढी आउँदैन म, ए सक्दैन
दियो यति हामी।
हेलो गाइज, हाइकिङ हिँडेर कस्तो कालै रहेछ हौ आँखामा त। हामी चाहिँ
म एकदम चम्किरहेको छु गाइस।
डेस्टिनेसनमा पुग्न आइपुग्न लाग्यो, त्यही भएर चम्किरहेको छ होइन। बाटो बिराएर आमामा जुका टिपेर फ्यालेर देख्नु भएको छ होला अघि नैको भिडियोमा है। ल पछाडि हिँड्न नसकेर लोथेहरू यस्तो हालत भइरहेछ।
मेरो जति पनि एनर्जी छैन, हाम्रो जति पनि एनर्जी छैन। के भएको मर्दहरू यस्ताले भन्छ मर्द।
हामी भने नेपाली छोरी, हामी भने नेपाली छोरी हो, तिनीहरू भने भविष्यमा विदेशै जाने भयो होला, विदेशकै छोरा हो तिनीहरू। हामी भने नेपाली छोरी हो।
नेपालमा बसेपछि यस्तो उकालो ओह्रालो त गर्नै पर्छ गाइस।
तर जुकाले त जता टोके जस्तो फिल मात्र भइरहेछ।
भुस्नाले टोकेको हो नि, भुस्नाले नि हातभरि टोकेको छैन।
अच्छा अँ, अझ पाखुरा खुल्ला थियो है।
यस्तो हिँडेको, जाडो पनि हुन्छ गर्मी पनि हुन्छ। अनि त हिँडेँ,
त्यो ज्याकेट चाहिँ लाएर हिँडेको है, जाडो भए लाउने।
खोल्न पनि सकेन नलाउन नि सकेन, ए खोल्न पनि सकेन लाउन पनि सकेन।
खै पछाडिका टिमहरू आमामामा।
त्यसले सबलाई बाँडिदिन्छ त्यो पात, के हो थाहा छैन। खाँदाखेरि मिठो मिठो लाग्यो फेरि।
हेलो, welcome to नाम थाहा नभएको मान्छेको भ्लगमा।
दुईचोटि हान्न बाँकी छ। ब्याज सुद्धा दिन्छु मैले अहिले एकछिनमा।
छिन त पाक्दम त म त्यस्तो काम केही पनि गर्दिनँ।
होइन, टुच्की टुइया हो अब, टुच्की टुइया, टुच्की टुइया अब।
के
तिन तपाको दमदम
तिमीले भोइस ओभर गर्ने विचारमा छौ कि यो के गर्ने विचारमा छौ भन्नु?
होइन, म केही पनि गर्दिनँ।
आफ्नी छवि सुधार। हे मूर्ख, आफ्नी छवि सुधार।
आफ्नो होइन, तपाईँ पनि आफ्नो के भन्छ डाइलग बोल्नु होला।
नमस्ते, म ओए जसले अर्काको भाइरल डाइलग बोल्दा बसिरहेको छ भ्लगमै होइन, उसले चाहिँ हामीलाई अर्काको डाइलग बोल किन बोल्ने
भाग्ने नेउपाने।
मैले कुन बोलिरहेको
रे?
चिन तपाको दमदम
बरु यसमै क्वालिटी राम्रो आउँदो रहेछ हौ दाइ।
टपक्क डमडम किसका है?
छु? त्यो मेरो मुखबाट हटिसकेको थियो, यो डाइलग हिजोदेखि मेरो मुखमा झुन्डाइदिनु भएको हो,
एडम गियर
सुन्न सुन्न,
त्यही हो।
त्यो डोरी लाएर झुन्डा हो।
अरूबाट इन्सपायर हुने नै होइन नि त होइन, आफ्नो ओन गर्नुपर्छ। अरूबाट इन्सपायर भयो भने यस्तो भ्लग कस्तो चल्छ त?
त्यही भएर त म नमस्कार नमस्कार गर्छु त।
जय प्रमोद दाई। सुन्न, जसले यति धेरै एडिक्सन रहेछ कि होइन, अर्काको हुन्छ नि एउटा डाइलग अर्काको मुखबाट छुटेको थियो अरे, कसैले भने अरू फेरि सुरु भयो होइन, त्यो मान्छेले अर्कोलाई डाइलग इन्सपायर गरिरहेको छ कि
त्यो त अर्कोले चुरोट खाएर फेरि सुरु गरे जस्तो कुरा
के गर्ने? लभली दाइ।
वाह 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 वाह, thank you for your speech. नमस्कार।
स्पेस
वाह, कति राम्रो देखेको।
ओ त्यो बादल त तल छ
दिन्छ पक्का होइन त्यसो त।
हो। क्याडेट
हेलो हजुर,
नचल्दिने है क्या।
क्याडेट नचल।
कमल विनायक बस स्टपमा ठ्याक्क जाने होइन?
गाइजहरू पुग्दै पुग्दैन त हौ, मेरो एनर्जी पनि सेलाउन लागिसक्यो।
आउँदो रहेछ त मैले।
त्यही गरेर त दिन्छ
अब त के गर्नु, कालो देखिरहेको छ गाइजहरू। अब चाहिँ हामी निस्क्यौँ, अब चाहिँ सक्यो। अब मुनि जाने हो, मुनि कसरी जाने हो मलाई थाहा भएन। मेरो खुट्टा एकदमै दुखिरहेछ गाइस। ओभर एक्साइटेडमा यस्तो कुदेर आएँ कुदेर आएँ, मेरो खुट्टै गयो। यस्तै छ गाइस जिन्दगी। अब चाहिँ म एक्लै भएँ। यतातिर चाहिँ दिदीहरू चाहिँ माथि नै रोक्नुभयो, खाजा खानुहुन्छ अरे, के भन्छ थकाइ लागेर हिँड्न सक्नुहुन्न रे।
म चाहिँ दाइहरूसँग आएको, दाइहरू त्यहीँ रोकिनु भयो। यस्तो मलाई एक्लै यस्तो जङ्गलमा डर पनि लाग्छ। त्यस्तो डर त केही पनि लाग्दैन, त्यही पनि के भन्नु गाइज, त्यस्तै छ जिन्दगी।
कस्तो राम्रो बजिरहेको थियो, गीत बजिरहेको थियो मेरो।
गाइज हामी चाहिँ नेपालको झन्डामा जाँदैछौँ। आधी मान्छेहरू चाहिँ उताबाट फर्किसक्यो। अनि यहाँ चाहिँ नेपालको झन्डा रहेछ। यस्तो बाटोबाट कुद्ने हो।
यहाँ पनि बरु एउटा भ्यू पोइन्ट बनाउँदा हुन्छ क्या। बस पाइहाल्छ नि त्यहाँबाट जानु।
हामी यहाँ आइपुग्यौँ।
त्यसलाई बरु खाजा बोकेर लगाउला। किन चाहिँ त्यो
खाजा खाजा।
मलाई दियो है त्यो ल्याउने।
गाइजहरू हामी चाहिँ अब हिँड्दैछौँ, गाडीबाट आइसक्यो।
बाहिर बस्ने मान्छे चाबी लगाएर भित्र छिर्दैन ऊ, गेटमै बसिरहन्छ, नभए त्यहाँ भित्र गेटकै त्यहाँ कुरेर बस्छु भन्छ ऊ।
हाय गाह्रो छ,
किन?
उकालो चढे चढे। अहिले चाहिँ कहाँ छौँ नि थाहा छैन, बाटो कुन हो नि थाहा छैन, यस्तै छ। गाइजहरू हामी लामा टोल आइपुग्यौँ फेरि पनि। यस्तो यो स्तूपामा यस्तै हो गाइजहरू। हामी चाहिँ यहाँ पिपल बोर्डमा आइपुगिसक्यौँ फेरि पनि, जाँदैछौँ।
आउँदाखेरि भयो ठ्याक्क मिल्थ्यो क्या लास्टमा त यहाँ
अब स्कुल पुग्न 5 मिनट त नलाग्ला कि, तर पनि लाग्न सक्छ यस्तै हिँडाइ हो भने त।
त्यो त हो।
अनि अब पुग्छु अनि भिडियो गर्छु त्यहाँ पनि, अनि इन्ड गर्नुपर्छ। नमस्कार गाइजहरू, फाइनली हामी आइपुगेको छौँ। यस्तो अवस्थामा म त एकदम फिट एन्ड फाइन छु।
यसमा पनि।
हामी यतिजना चाहिँ फिट एन्ड फाइन, अरू अरू त थाहा भएन गाइजहरू, यस्तै छ जिन्दगी।
ब्यागमा होइन, बाहिरै छ कट्टु पाइप।
फाइनली गाइज हामी आइपुग्यौँ, यहीँबाट सुरु गरेको थियौँ, यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।